नारायण।
नारायण हजुर, नारायण।
नारायण गुरुदेव सम्पूर्ण।
नारायण, नमो नारायण। अब हामी मङ्गलाचरण गरौँ अनि कक्षामा प्रवेश गरौँ। आज कसले गर्नुहुन्छ मङ्गलाचरण, कसको पालि छ? हामीले त्यस्तो कुनै क्रमाङ्क विशेष बनाएको छैनौँ है?
बनाएको छैनौँ गुरुदेव, बनाउनु त बनाएको छैन, कता कता गएको नि।
हजुर, नामावली तयार गरेर एउटा क्रम बनाउने हो भने मर्यादित हुने थियो।
एकजना गुरुले गर्नु होला नि। हुन्छ, मै गर्छु नि त।
अच्छा, हस्।
सम्पूर्ण नारायण। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुवन्दना। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीयप्रवेशाय लघु सिद्धान्तकौमुदीम्। सर्वेभ्यो महानुभावेभ्यो नमो नमः। नारायण गुरुदेव सम्पूर्णमा नारायण।
नारायण गुरुदेव।
नारायण। हामीले हिजो आदिरन्त्येन संहिता पर्यन्तका सूत्रहरूलाई एकचोटि फेरि हामीले पुनरावलोकन गरेका थियौँ र आदिरन्त्येन संहिता यो सूत्रलाई हामीले हिजो प्रारम्भ पनि गरेका थियौँ। यहाँ हलन्त्यम भन्ने सूत्रले उपदेश अवस्थाको अर्थात् उपदेशमा भएको अन्तिमको हलवर्णको इत्संज्ञा गरेको थियो भने अदर्शनम लोपः भन्ने सूत्रले विद्यमान वस्तुको अदर्शन अर्थात् नदेखिनुलाई लोप भनिन्छ भनेर लोप संज्ञा गरेको थियो। र तस्य लोपः यो सूत्रले जुन वर्णको इत्संज्ञा गरिएको हुन्छ त्यो इत्संज्ञक वर्णको लोप होस् भनेर लोपको विधान गरिदिएको थियो। र यहाँ प्रश्न उब्जिएको थियो कि यदि कुनै वस्तुको पहिला इत्संज्ञा गर्नु र पछि त्यसलाई लोप गर्नुभन्दा पहिले नै त्यो वर्णलाई नराख्ने हो भने मात्रामा लाघव पनि हुन्थ्यो, कम मात्रामा नै शब्द निर्माण पनि हुन्थ्यो, अ इ उ मात्र लेख्दा हुन्थ्यो भने अ इ उण लेखिरहनुको तात्पर्य के थियो र? यदि ण लेखेकोलाई पनि पछि इत्संज्ञा गरेर लोप गर्नु नै थियो भने त्यो अ इ उणमा ण रिलरिकमा क आदि राख्नुको के प्रयोजन हो त भन्दा णादयो णाद्यर्थाः अर्थात् त्यति ण आदि गरिएका जो वर्णहरू छन् ती भनेका अण आदि गरिएका 42वटा प्रत्याहारहरू सिद्ध गर्नका निमित्त हुन् भनेर बताएका खण्डमा अब ती 42वटा प्रत्याहारहरू चाहिँ कसरी बनाउने, कुन विधिले 42वटा प्रत्याहार बनाउनु पर्छ, ती प्रत्याहार भनेको के हो भन्ने कुरालाई हामीले हिजो प्रारम्भ गरेका थियौँ। र आदिरन्त्येन संहिता यो सूत्रलाई हामीले संक्षेपमा हेरेका थियौँ, सूत्रलाई मात्रै। आदिरन्त्येन संहिता यो चार पदले युक्त भएको चतुष्पदात्मक सूत्र हो। आदि अन्त्येन सह इता। आदि यो प्रथमा विभक्तिको एक वचनको रूप हो भने अन्त्येन यो तृतीया विभक्तिको एक वचनको रूप हो। सह यो अव्यय पद हो र इता यो तृतीया विभक्तिको एक वचनको रूप हो। र यो सूत्रले के भन्दै, यो सूत्रले संज्ञा गर्ने गर्छ, यसले प्रत्याहार संज्ञा गर्दछ। यो प्रत्याहार संज्ञा गर्ने संज्ञा सूत्र हो। र वृत्तिमा छ अन्त्येनेता सहित आदिर मध्यगानाम स्वस्य च संज्ञा स्यात्। अन्त्येनेता सहित, अन्त्येन इता सहित, अन्तिमको इत वर्णले इता सहित, अन्तिमको इत वर्णले सहित आदि जो आदि वर्ण छ, मध्यगानाम त्यो आदि वर्णले के गर्छ भने मध्यगानाम बीचमा आउने वर्णहरूको स्वस्य च आफ्नो पनि संज्ञा स्यात् संज्ञा गर्दछ। अन्त्येन इता सहित आदि, अन्तिममा भएको इत वर्णले सहित आदि जो पहिलो वर्ण छ त्यो मध्यगानाम अर्थात् बीचमा आउने वर्णहरूको र स्वस्य च संज्ञा स्यात् अर्थात् आफ्नो पनि उसले स्वयं बोध गराउँछ। अब यसलाई वाक्यमा हामीले हेऱ्यौँ, तर वाक्यमा हेरेर मात्रै यसलाई हामीले बुझ्न सक्दैनौँ। अन्त्येन इता सहित आदि अनि मध्यगानाम स्वस्य च संज्ञा स्यात्। अन्त्येन अन्तिमको इता इत वर्णले सहित भएको आदि जो आदि अर्थात् पहिलो वर्ण छ त्यसले के गर्छ त भन्दा मध्यगानाम बीचमा आउने वर्णको अनि स्वस्य च आफ्नो पनि संज्ञा स्यात् संज्ञा गराउँदछ अर्थात् बोध गराउँदछ। अब अगाडि दिएको छ यथा अण इति अ इ उ वर्णानाम संज्ञा। अ जसरी अण भन्नाले अ इ उ यी तीनवटा वर्णलाई बुझिन्छ। अब यसलाई हामीले यहाँ संक्षेपमा हेरौँ। म हजुरहरूलाई लेखेर यसमा देखाउने प्रयत्न गर्छु। यहाँ हजुरहरूले हेर्नुहोला, म प्रयत्न गर्दैछु बुझाउनको लागि। यहाँ जस्तो अण भन्ने एउटा प्रत्याहार पहिला दियो, हामीले सुरुदेखि नै हेर्दै आछौँ। अण आदि गरिएका 42वटा प्रत्याहारहरू भनेर बताइएको छ। यो भयो अण एउटा प्रत्याहार। यहाँ अ इ उण हामीले एउटा सूत्र हेरेका थियौँ पहिला, अ इ उ ण, अ इ उण। अब यहाँ अण प्रत्याहार बनाउँदैछौँ यो अ इ उण सूत्रबाट हामी। र यो आदिरन्त्येन सहितको वृत्तिलाई ध्यान दिएर हेर्नुहोला। अन्त्येन इता सहित अन्तिमको इत वर्ण, अन्तिमको इत वर्ण के छ? ण छ। यो अन्तिमको इत वर्णले सहित आदि भनेको पहिलो वर्ण के छ भन्दा अ छ। हो, यही अन्तिमको इत वर्णले सहित आदि भनेको अण, यही अणलाई हामीले यहाँ अणका रूपमा राखेका छौँ। यो अण कुन हो भने यही अन्तिमको इत वर्णले सहित भएको यो जो आदि अवर्ण छ यो नै अण हो। अब यो के बुझ्नु पर्यो भन्दा अन्त्येन इता सहित अन्तिमको इत वर्णले सहित आदि, यो के भयो? प्रत्याहार भयो, यो संज्ञा भयो, अण भयो। अब त्यो आदि वर्णले के गर्ने भयो त भन्दा मध्यगानाम बीचमा आउने वर्णहरू र मध्यगानाम बीचमा आउने वर्णहरू बीचमा के के छन् भने एउटा छ इ र अर्को छ उ। अब यी दुईटाको र अनि स्वस्य च आफ्नो पनि, जो आदि वर्ण छ त्यसले के गर्ने भयो? स्वस्य च आफ्नो पनि बोध गराउने भयो। त्यसैले अन्तिमको इत वर्णले सहित भएको जो आदि वर्ण छ त्यो भनेको अण भयो र त्यो अणले के गर्ने, त्यो आदि वर्णले के गर्छ त भन्दा बीचमा आउने दुईटा वर्णहरू र स्वस्य च आफ्नो पनि, त्यो आदि वर्णले आफ्नो पनि बोध गराउँछ। त्यसैले अन्तिमको ईद वर्णले सहित आदि वर्ण संज्ञा भयो, अण संज्ञा भयो। र त्यो अण भन्नाले के बुझ्नु पर्यो भन्दा बीचमा आउने वर्ण र पहिलो वर्णलाई पनि ग्रहण गर्नु पर्यो। त्यसैले अण भनेको अ इ उ हुने भयो। अ इ उण यो जो सूत्र छ, यो सूत्रबाट अण प्रत्याहार सिद्ध भयो। अ अण भन्नाले अ र णका बीचमा आउने जति पनि यी वर्णहरू छन् पहिलोदेखि लिएर यसमा अन्तिम वर्णलाई ग्रहण गरिँदैन र अन्तिम वर्णदेखि अगाडि आउने जति पनि वर्णहरू छन् अण भन्नाले त्यसभित्र पर्ने गर्दछन्। त्यसैले हामीले अण भन्नाले अब अ इ उ यी तीनवटा वर्णलाई बुझ्नु पर्दछ। अन्त्येन इता सहित, अन्तिमको ईद वर्णले सहित आदि जो आदि वर्ण छ अर्थात् सुरुको वर्ण छ त्यो हो अण, अर्थात् त्यो संज्ञा हो, त्यो प्रत्याहारको नाम हो। र अण भन्नाले के बुझ्नुपर्छ भन्दा त्यो आदि वर्णले के गर्छ, मध्यगानाम बीचमा आउने वर्णहरू अनि स्वस्य छ अनि आफ्नो आदि वर्णको पनि बोध गराउँछ। त्यसैले अण भन्नाले अ इ उ यी तीनवटालाई बुझ्नु पर्दछ। यथा अण इति, जसरी, यथा भनेको जसरी, अण इति अण भन्नाले अ इ उ वर्णानाम संज्ञा, अ इ उ यी तीनवटा वर्णहरूको संज्ञा हुन्छ, बोध हुन्छ। त्यसरी नै अगाडि एवं यस्तै प्रकारले अच हल अल इति आदयः, एवं यस्तै प्रकारले अच हल अल इति आदयः। अब यहाँ हामीले हेरौँ, यो त अण भयो, एउटै सूत्रबाट हामीले के गर्यौँ, अ इ उण भन्ने सूत्रबाट अन्तिमको ण र पहिलाको अलाई लिँदाखेरि अण भयो र त्यो अण भन्नाले सुरुकोदेखि लिएर बीचमा आउने पनि सम्पूर्ण वर्णहरूको बोध हुने भयो। जस्तै अण भन्नाले अ इ उ यी तीनवटा वर्णहरूको ज्ञान हुने भयो। अब हामी अर्को एउटा प्रत्याहारलाई हेरौँ, अच प्रत्याहार। अच प्रत्याहारलाई हामी हेरौँ। अच प्रत्याहार निर्माण गर्दाखेरि हामीले अ इ उणदेखि लिएर अ इ उ ण रि ऋ क ए ओ ङ ऐ औ च, यसरी अच बराबर अ इ उण रि ऋ ए ओङ र ऐ औच, यी चारवटा सूत्रलाई हामीले राख्यौँ। यही आदि र अन्त्येन सहिता भन्ने सूत्रलाई हामी हेरौँ। अन्त्येन इता सहित आदि, अन्तिमको ईद वर्णले सहित अर्थात् चले सहित भएको आदि पहिलो वर्ण के छ, अ छ। अब हो यही सुरुको आदि अ र अन्तिमको ईद संज्ञक वर्ण च, यी दुईटा मिलाउँदाखेरि के संज्ञा हुन गयो भन्दा अच, यो प्रत्याहार भयो। अच प्रत्याहार अदेखि अन्तिमको च सम्म। अब त्यो आदि वर्ण अर्थात् अले के गर्ने भयो त, अन्तिमको अच इत संज्ञक वर्णसँग मिलेर अच बनेर के गर्ने भयो भने बीचमा आउने सम्पूर्ण वर्णहरू मध्यगानाम अर्थात् बीचमा आउने वर्णहरू, मध्यमा आउने वर्णहरू के के भयो भने एउटा भयो इ उ ण रि ऋ क ए ओ ङ अनि ऐ र औ, यति वर्णहरू भए। अन्तिमको ईद वर्णले सहित भएको आदि वर्ण भन्नाले अच र त्यो अले के गर्ने भयो आदि वर्णले भन्दा मध्यगानाम भनेको बीचमा आउने वर्णहरू र स्वस्य च अन्तिममा आफ्नो पनि, त्यो आदि वर्णले के गर्ने भयो आफ्नो पनि संज्ञा साथ बोध गराउने भयो। भनेपछि अब अच भन्नाले के के आउने भयो त बीचमा भन्दा अ इ उण ऋ ऋ ए ओङ ऐ औ, यी वर्णहरूको ज्ञान हुने भयो। तर यहाँ एउटा वाक्य छ, यो वाक्य जान्न आवश्यक छ हामीले। त्यो हो, सबैले लेख्नु पनि होला, प्रत्याहारेषु प्रत्याहारेषु इताम न ग्रहणम। प्रत्याहारेषु इताम न ग्रहणम। प्रत्याहारेषु इताम न ग्रहणम। अर्थात् प्रत्याहार बनाउँदा इताम भनेको इत संज्ञा भएको वर्णलाई ग्रहण गरिँदैन। जहाँ प्रत्याहार बनाइन्छ त्यहाँ इत संज्ञक वर्णलाई ग्रहण गरिँदैन। अब इत संज्ञक वर्णलाई ग्रहण नगर्ने हो भने त यहाँ के के छन् भन्दा यो अहि उनको जो ण छ, यो णको इत संज्ञा भएको छ एक, अर्को रिलरिकको यो क को पनि इत संज्ञा भएको छ, अनि ए ओङको ङ को पनि इत संज्ञा भएको छ। त्यसैले अब यी तीनवटालाई ग्रहण गर्न पाइएन, किनकि यहाँ के भनिदियो भन्दा प्रत्याहारेषु प्रत्याहारहरूमा इताम न ग्रहणम, प्रत्याहारहरूमा इत संज्ञक वर्णको ग्रहण गरिँदैन। यो भनाएका अनुसार यहाँ हामीले अच प्रत्याहारको निर्माण गर्दाखेरि अ इ उणको ण, रिलरिकको क, ए उनको ङलाई ग्रहण गर्न पाउँदैनौँ। त्यसैले अब हाम्रो अच भन्नाले के बुझ्नुपर्ने भयो त हामीले भन्दा केवल अ, इ, उ, रे, ऋ, ए, ओ, ऐ, औ, यी नौवटा वर्णहरूलाई हामीले अच भन्दाखेरि बुझ्नुपर्ने भयो। अ इ उणको अदेखि प्रारम्भ गरेर ऐ औचको च सम्ममा आउने जति पनि ती हल इत्संज्ञक वर्णदेखि भिन्न वर्णहरू छन् ती सम्पूर्ण वर्णहरू अच प्रत्याहारभित्र पर्ने भए, अथवा जति पनि स्वर वर्णहरू छन् ती 14 सूत्रहरूमा ती सम्पूर्ण स्वर वर्णहरू अच प्रत्याहारभित्र पर्ने भए। त्यसैले अब हामीले स्वर वर्णहरूको बारेमा बुझ्नु पर्यो भने, काहीँ स्वर वर्णहरू समस्तलाई खुलाउनु पर्यो भने व्याकरणमा काहीँ पनि स्वर शब्द प्रयोग गरेर अथवा स्वर वर्णहरूलाई अलग अलग वर्णगत रूपले लेखेर अब व्याकरणमा बताइँदैन। अगाडि केवल अच शब्दको प्रयोग गरिन्छ र अच शब्दको प्रयोग गर्नाले हामीले सम्पूर्ण स्वर वर्णहरूलाई बुझ्नुपर्छ। अच भन्नासाथ अ, इ, उ, रि, ऋ, ए, ओ, ऐ, औ यी वर्णहरूलाई बुझ्नु पर्दछ।
गुरु, अनि प्रत्याहार चाहिँ कतिवटा हुन्छन्, कसरी बुझ्ने?
हजुर हजुर।
प्रत्याहार चाहिँ अनि कतिवटा हुन्छन् भन्ने कसरी बुझ्ने गुरु?
प्रत्याहारहरू त हामीसँग 42वटा छन्, हामीले पहिलेदेखि बताउँदै आएछौँ नि। प्रत्याहारहरू यहाँ एउटा कोष्ठक छ लघु सिद्धान्त कौमुदी पुस्तकमा, जहाँ 1 देखि लिएर 42 सम्म प्रत्याहारहरू राखिएको छ। प्रत्याहारहरू त अझै पनि धेरै बन्छन्, त्यहाँबाट अनन्त धेरै प्रत्याहारहरू बन्छन्, तर हामीलाई व्याकरणमा आवश्यक प्रत्याहारहरू भनेका यो 42वटाहरू हुन्। सङ्ख्यात्मक रूपले त त्यहाँनिर 42वटा भन्दा अझै बढी पनि प्रत्याहारहरूको निर्माण हुन्छ, तर हामीलाई व्याकरण शास्त्रमा व्याकरण अध्ययन गर्नका लागि चाहिँ यिनै 42वटा प्रत्याहारहरू मुख्यतया आवश्यक पर्दछन्। अब जस्तो हामीले त्यहाँ अण भन्नाले अ, इ, उ, तीनवटालाई निर्माण गर्यौँ, त्यस्तै एवं अच अच पनि हामीले निर्माण गर्यौँ। अब अर्को भनिएको छ हल। अब एकपटक हामी यहाँ हल प्रत्याहार बनाउने तरिका हेरौँ। हल प्रत्याहार बनाउँदाखेरि हामीले अब हयवरट सूत्रबाट प्रारम्भ गर्नुपर्दछ। ह, य, व, र, ट, ल, ण, य, म, ङ, ण नम झ भ य हयवरट लण यमगणनम झ भय अनि घ ढ ध श ज ब ग ड दश ख फ छ ठ थ च ट तब क प य श स स स स सर अनि ह ल। अब हयवरटको हदेखि प्रारम्भ गरेर अन्तिमको हल भन्ने सूत्रको हलको ल यहाँ पर्यन्तबाट हल प्रत्याहार बन्दछ। यी वर्णहरूले युक्त भएर हयवरट लण यमगणनम झवय घडधस जप गडधस ख फ छ ठ थ च ट तब कपय स स सर हल। अब यही आदि अन्त्येन सहिताको वृत्तिबाट हामी हेरौँ। अन्त्येन इता सहित आदि, अन्त्येन इता सहित अन्तिमको इद्वर्णले सहित जो आदि अर्थात् हल, यो हल हाम्रो संज्ञा भयो, हल संज्ञा। अब यो हलले के गर्छ त भन्दा मध्यगानाम, यहाँ बीचमा आउने यदेखि लिएर ह पर्यन्त आउने जति पनि वर्णहरू छन् यी सब सम्पूर्ण वर्णहरूलाई ग्रहण गर्दछ र स्वस्य च आफ्नो यो हले आफ्नो पनि ग्रहण गर्दछ। अनि हयवरट लण यमगणनम झवय घडदस जवगडदस ख फ छ ठ थ च ट तप क प स स सर ह, यिनीहरूलाई मध्यगानाम बीचमा आउने यी सबै भइहाले। अनि स्वस्य छ भनेको त्यो आदि वर्णले आफ्नो पनि बोध गराउँछ भनेपछि ह को पनि बोध हुने भयो। र यही बेलामा के भनियो, प्रत्याहारेषु इताम न ग्रहणम, प्रत्याहार बनाउँदाखेरि इत्संज्ञक वर्णको ग्रहण गर्नु हुँदैन भनेकाले हयवरटको ट को ग्रहण भएन, लणको ण को ग्रहण भएन, त्यस्तै यमगणनमको म को ग्रहण भएन, झवयको य को ग्रहण भएन, घडदसको स को ग्रहण भएन, त्यस्तै जबगडदसको स को ग्रहण भएन, ख फ छ ठ थ च ड तब को व को ग्रहण भएन, त्यस्तै कपयको य को ग्रहण भएन, सससरको र को ग्रहण भएन र हलको ललाई त अगाडि नै हामीले त्यागिहाल्यौँ। भनेपछि सससर पर्यन्तका यी जति पनि बीचमा आउने यी घेराभित्र राखिएका हलन्त वर्णहरू छन् यिनीहरूको ग्रहण नहुने भयो। र नभएपछि के हुने भयो त भन्दा हल प्रत्याहारमा हल प्रत्याहार निर्माण गर्दा ह, य, व, र, ल, य, म, ङ, ण, न, झ, भ, घ, ढ, ध, झ, भ, घ, ढ, ध अनि ज, ब, ग, ड, द, ख, फ, छ, ठ, थ, च, ट, त, क, प, स, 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 ह। यी वर्णहरू हल प्रत्याहारभित्र पर्ने भए। ह, य, व, र, ल, य, म, ङ, ण, न, झ, भ, घ, ढ, ध, ज, ब, ग, ड, द, ख, फ, छ, ठ, थ च ट त क प स स स ह। अब यहाँ एउटै वर्ण दुई पटक दोहोरियो, हयवरटमा पनि ह र अन्तिम हल भन्ने सूत्रमा पनि ह। त्यसैले यी दुईवटा वर्णहरूलाई राखिरहन आवश्यक पर्दैन, एउटा मात्रै हलाई हामीले स्वीकार गरे पुग्छ। त्यसैले हयवरल यमगणन झव घडद जब गडद ख फ छ ठ थ च ट त ख फ छ ठ थ च ट त क प स स स यी वर्णहरू हल वर्णभित्र पर्ने गर्दछन्। त्यसैले अच भन्ने प्रत्याहार जो हामीले निर्माण गर्यौं, यो अच भन्ने प्रत्याहारमा 9वटा वर्णहरू थिए। अच भन्ने बित्तिकै सम्पूर्ण स्वर वर्णहरू भनेर हामीले बुझ्थ्यौँ भने अब हल वर्णमा यहाँ हाम्रा हयवर ल यी पाँचवटा वर्णहरू अनि यम ङ न यी पाँचवटा अनुनासिक वर्णहरू, पञ्चम वर्गका वर्णहरू, अनि झ भ र झ र घडदस गरेर झ भ घडदै चतुर्थ वर्गका वर्णहरू, त्यस्तै जब गड the यहाँ तृतीय वर्गका वर्णहरू, ख फ छ ठ थ द्वितीय वर्णका वर्गका वर्णहरू र च ट त क प यिनीहरू प्रथम वर्गका वर्णहरू अनि स स स अथवा यो हलाई राखेर हामीले यो हलाई हटाइदिन पनि सक्छौँ। यहाँ अघोष र यहाँ सघोष गरेर वर्णहरूलाई राख्न पनि सक्छौँ। यी हल, यी सम्पूर्ण यहाँ जति राखी यी सबै व्यञ्जन वर्णहरू हुन्। यहाँ व्यञ्जन वर्णहरू पर्दछन्। र अच भन्ने बित्तिकै हामीले सम्पूर्ण स्वर वर्णहरूलाई जानेका थियौँ भने अब हल भन्ने बित्तिकै सम्पूर्ण व्यञ्जन वर्णहरूलाई जान्दछौँ। एवं यस्तै प्रकारले अच अच प्रत्याहार हामीले बनायौँ, अनि हल हल प्रत्याहार हामीले बनायौँ, र अर्को छ अल इति आदयः, अर्को छ अल प्रत्याहार। अब यो अल प्रत्याहार जो छ यो चाहिँ अ इ उणको अदेखि लिएर हल अन्तिम सूत्रको अन्तिम ल सम्म यो अल प्रत्याहार रहन्छ। त्यसैले अ इ उणको अदेखि लिएर अन्तिमको ह सम्म आउने जति वर्णहरू, जति 14वटा सूत्रमा वर्ण, पूर्ण वर्णहरू अल प्रत्याहारभित्र पर्दछन्। त्यसैले अ इ उ ऋ ऋ ए ओ ऐ औ ह य व र ल य म ङ ण न झ भ घ ड द ज ब ग ड द ख फ छ ठ थ च ट त क प स स स ह यिनीहरू सम्पूर्ण सबै वर्णहरू अल प्रत्याहारभित्र आउने गर्दछन्। त्यसैले अललाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि पनि सबै भन्ने बुझ्छौँ। यहाँ हाम्रो अलको मतलब के हुन्छ, यहाँ पनि सबै भन्ने हुन्छ। यही अलबाट अङ्ग्रेजीमा अल शब्दको प्रतिपादन भएको छ। अलको तात्पर्य हुन्छ सम्पूर्ण वर्णहरू। यसरी नै अब यहाँ हामीले प्रत्याहारहरूलाई बनाउने प्रयत्न गर्नुपर्दछ। जस्तो अब हामी यो तल तालिकामा हेरौँ एकपटक, हाम्रा जो 42 प्रत्याहार दिएका छन्, अब यिनै 42वटा प्रत्याहारहरूलाई हामीले यही आदिरन्त्येन सहिता भन्ने सूत्रको माध्यमबाट बनाउनु पर्ने हुन्छ र यिनै 42वटा प्रत्याहारमा व्याकरणको प्राण बसेको छ। यिनै 42वटा प्रत्याहारहरूबाट नै सूत्रहरूका निर्माण भएका छन्, प्रक्रियाहरूलाई सिद्ध गरिएका छन्, व्याकरणलाई संक्षेपीकरण गरिएको छ। जस्तो अब यहाँ पहिलो प्रत्याहार हामी हेर्न सक्छौँ, अक प्रत्याहार। अक भन्ने बित्तिकै अब हामीले यहाँ गएर हेरिहाल्नु पर्यो। अ छ हाम्रो अ उणमा अ, अनि क छ रिलरिकको अन्तिममा क। त्यसैले यहाँ के भयो त भने अन्त्येन इता सहित आदि, अन्तिमको ईद वर्णले सहित आदि भनेको पहिलो वर्ण अक। अब यो अकमा के हुने भयो त भन्दा मध्यगा नाम, बीचमा आउने वर्णहरू इ, उ, ण, रे, रे, यी बीचका वर्णहरू अनि स्वस्य भनेको यो अले आफ्नो पनि बोध गराउने भयो। त्यसैले अण अक भन्नाले अ, इ, उ, ण, रे, री यति वर्णहरूको बोध हुने भयो। तर प्रत्याहारेषु इताम न ग्रहणम, प्रत्याहारहरूमा इत संज्ञक वर्णको ग्रहण नगरिने भएकाले यो जो अ इ उणको ण छ यो णलाई ग्रहण गरिँदैन।
नगरेपछि के रहन्छ भन्दा केवल अ, इ, उ अनि रि, लृ यी पाँचवटा वर्णहरू अक भन्ने प्रत्याहारमा आउँछन्। त्यसैले हामीले अक भन्नासाथ अ, इ, उ, रि, लृ यी पाँचवटा वर्णहरूलाई बुझ्नु पर्दछ। अब दोस्रो छ अच। यो अच प्रत्याहार हामीले बनाइसकेका छौँ। तेस्रो प्रत्याहार छ अट प्रत्याहार। अब यो अट प्रत्याहारलाई हामी हेरौँ। अटमा पहिलो त छ अ र अन्तिम छ ट। अब हामीले टलाई खोज्दै जाँदा यहाँ हयवरटका अन्तिममा हामीले ट भेट्न सक्छौँ, हयवरट। त्यसैले अन्तिमको इत्संज्ञक वर्ण भनेको हयवरटको ट भयो भने आदि भनेको अ उणको अ भयो। त्यसैले अ र यो ट अट। अब यी अटका बीचमा आउने जति पनि वर्णहरू छन् ती सबै वर्णहरू अट प्रत्याहारभित्र पर्ने भए। अ, इ, उ, ण, रि, ऋ, ए, ओङ, ऐ, औ, छ, य, व, र यी अट प्रत्याहारभित्र पर्ने भए। तर प्रत्याहारेषु इताम न ग्रहणम, प्रत्याहार बनाउँदा इत संज्ञक वर्णको ग्रहण गरिँदैन। त्यसैले अ इ उणको ण पनि ग्रहण हुँदैन, ऋ क पनि ग्रहण हुँदैन, ए ओङको ङ पनि ग्रहण हुँदैन, अयोजको च पनि ग्रहण हुँदैन। केवल अट भन्नाले अ, इ, उ, ऋ, लृ, ए, ओ, ऐ, औ, ह, य, व, र यति वर्णहरू। अर्को प्रत्याहार छ अण। एउटा अण प्रत्याहार हामीले बनाइसक्यौँ अघि, अ, इ, उ, ण, यिनै अ, इ, उणबाट अ, इ, उ तीनवटा वर्णहरू अण प्रत्याहारभित्र पर्दछन् भन्ने कुरा हामीले जानिसक्यौँ। अब यहाँ दोस्रो अण प्रत्याहार दिइयो। दोस्रो पनि दुईटा यहाँ अण प्रत्याहार भए, किनकि यहाँ एउटा ण छ अ इ उणको ण, त्यसैले यहीँबाट हामीले इ अ इ उ तीनवटा वर्णहरूलाई अण प्रत्याहारभित्र ग्रहण गर्यौँ। अब अर्को ण छ लण भन्ने सूत्रका अन्तिममा ण। अब यो णसम्म बनाउँदाखेरि प्रत्याहार निर्माण गर्दाखेरि अर्को अण प्रत्याहार बन्दछ। यहाँ अदेखि लिएर यो ण पर्यन्त यो अर्को अण प्रत्याहार बन्दछ र यो अण प्रत्याहारभित्र अ, इ, उण, ऋ, ऋ, ए, ओङ, ऐ, औ, छ, य, व, र, ल यिनीहरू पर्दछन्। र प्रत्याहारेषु इताम न ग्रहणम यो परिभाषाका अनुसार यहाँ ण, क, ङ, च र ट को ग्रहण गरिँदैन। त्यसैले अण भन्नाले अ, इ, उ, ऋ, लृ, ए, ओ, ऐ, औ, ह, य, व, र, ल यति वर्णहरूको बोध हुन्छ। एउटा अण भन्नाले अ, इ, उ यति मात्र बोध भएको थियो भने अर्को अण प्रत्याहारमा अ, इ, उ, ऋ, लृ, ए, ओ, ऐ, औ, ह, य, व, र, ल यति वर्णहरू पर्ने गर्दछन्। अब त्यसरी नै यहाँ अन्य धेरैवटा प्रत्याहारहरू दिइएका छन्, जस्तो अम प्रत्याहार। यो अम कहाँसम्म जाने भयो भन्दा यम ङण नमको मसम्म, अ इ उणको अदेखि लिएर यम ङण नमको अन्तिमको जो म छ त्यो मसम्म पर्दाखेरि अ, इ, उ, ऋ, लृ, ए, ओ, ऐ, औ, ह, य, व, र, ल, य, म, ङ, ण, न यति वर्णहरू अम प्रत्याहारभित्र पर्ने भए। त्यस्तै अर्को छ अल प्रत्याहार। अल प्रत्याहार त हामीले निर्माण गरिसकेका छौँ। अलभित्र सबै वर्णहरू पर्छन्, अ इ उणको अदेखि लिएर अन्तिमको हलको हसम्म। अर्को छ अस प्रत्याहार। अस प्रत्याहार कहाँसम्म पुग्ने भयो भन्दा अ इ उणको अदेखि लिएर जब ग ड दश सूत्रको ससम्म, ज ब ग ड दशको ससम्म। त्यहाँभित्र के के पर्ने भयो भन्दा अ, इ, उ, ऋ, लृ, ए, ओ, ऐ, औ, ह, य, व, र, ल, य, म, ङ, ण, न, झ, भ, घ, ढ, ध, ज, ब, ग, ड, द यति वर्णहरू यो अस प्रत्याहारभित्र पर्ने भए। अनि अर्को प्रत्याहार छ इक प्रत्याहार। अब इक प्रत्याहार कहाँदेखि बन्छ त भन्दा अ इ उणमा अदेखि पछाडि इ छ, यो इलाई चाहिँ पहिलो अक्षर मानेर, यो इलाई पहिलो अक्षर मान्ने र अन्तिमको क जो छ यो क भनेको रिलरिकको क, यसलाई अन्तिमको ईद वर्ण मानेर। अब यसबाट के सिद्ध हुन्छ, के बुझ्न सक्छौँ हामीले भन्दा अन्तिमको वर्ण चाहिँ हलन्त्य अन्तिमको वर्ण चाहिँ इत्संज्ञक वर्ण हुनै पर्छ, तर आदि वर्ण चाहिँ सूत्रको पहिलो अक्षर नै हुनुपर्छ भन्ने कुनै अनिवार्य छैन। जस्तो हामी सिद्ध गर्दैछौँ इक प्रत्याहार। इक प्रत्याहार सिद्ध गर्दाखेरि अ, इ, उ, ण, अ, इ, उण अनि रि, लृ, क। यो अवस्थामा हामीले अब अलाई पहिलो अक्षर नमानेर इक प्रत्याहार सिद्ध गर्नलाई अन्तिमको ईद वर्णले सहित अब आदि वर्ण यसलाई मान्ने। आदि वर्ण यसलाई मानिसकेपछि यहाँभन्दा अगाडि अर्को वर्ण हुन भएन, आवश्यक रहेन। त्यसैले इ, उण, रि, ऋक यसरी हामीले इक प्रत्याहार बनाउनु पर्ने हुन्छ। यीलाई नै आदि वर्ण मानेर हामीले इक प्रत्याहार सिद्ध गर्छौँ। अन्तिमको इत्संज्ञक वर्णले सहित जो आदि छ अर्थात् इ, यो इक प्रत्याहार भयो। अब यसले के गर्छ भन्दा मध्यगानाम बीचमा आउने वर्णहरू भनेको उ, ण, रि, लृ यिनीहरूको र स्वस्य च आफ्नो पनि अर्थात् यो इ को पनि संज्ञा स्यात् बोध गराउँछ। अप्रत्याहारमा इत संज्ञक वर्णको ग्रहण नगरिने भएकाले यो णको ग्रहण गरिँदैन अनि केवल इक भन्नाले इ, उ, रि, लृ, इ, उ, रि, लृ, इक भन्नाले इ, उ, रि, लृ यी चारवटाको ज्ञान हुन्छ, बोध हुन्छ। अब जस्तो इक प्रत्याहार भयो, अब यो इक प्रत्याहारको प्रयोग कहाँ हुन्छ भन्दा जस्तो यहाँ हामी अत्सन्धि भन्ने दोस्रो पाठमा जान्छौँ, त्यसको पहिलो सूत्र नै के छ भन्दा इको यणची। देख्न सक्नुहुन्छ हजुरहरूले, पहिला नै इक बताइदियो। इक अहिले जुन प्रत्याहार हामीले यहाँ बनायौँ इक प्रत्याहार इ उरिलरी भनेर, अब यहाँ इक भनिदियो। अब यो इक मात्र भनेका खण्डमा हामीले के बुझ्नु पर्यो भन्दा इकको तात्पर्य हुन्छ इ उरिलरी। अनि दोस्रो पनि यहाँ प्रत्याहार बताइहाल्यो, इक, यण र अच, तीनवटा प्रत्याहार एउटै सूत्रमा इक, यण, अचि। यण भनेको य व र ल, यो पनि हामी सिद्ध गर्छौँ। अर्को अच, अच अघि हामीले सिद्ध गरेका छौँ। यसरी सूत्र नै पुरा प्रत्याहारलाई समावेश गरेर प्रत्याहारकै साथ।